यस भिडियोमा म तपाईलाई पेजको एक्सेस यानि कि हामीले एउटा प्रोफाइलबाट अर्को प्रोफाइलमा पेजलाई कसरी सिफ्ट गर्न सकिन्छ हैन, त्यो तरिकाको बारेमा बताउने छु। यदि तपाईलाई पनि फेसबुक पेजलाई एउटा प्रोफाइलबाट अर्को प्रोफाइलमा कसरी सिफ्ट गर्ने भनेर आउँदैन भने आजको यस भिडियोमा तपाईले ध्यान दिएर हेर्नुहोस्। अलिकति पनि मिस्टेक गर्नुभयो भने तपाईको पेजको एक्सेस तपाईको दुईटै प्रोफाइलबाट जान सक्छ, तपाईको पेज तपाईसँग हुने छैन। त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नु होला है त। सो साथीहरु, अब पेजको एक्सेस लिन अथवा दिनको लागि सिम्पली तपाईले आफ्नो यहाँ प्रोफाइलको माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ, ड्यासबोर्डको माथिपट्टि तीन धर्का रहेको छ, यो तीन धर्कामा जानु होला हैन। अलिकति तल आएर साथीहरु तपाईले हिँडेर देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेको छ हैन, यसमा जानु होला। त्यसपछि माथिपट्टि हेर्नेर तपाईको सेटिङ्स रहेको हुन्छ हैन, यो सेटिङ्समा जानु होला। यसमा आउने बित्तिकै तपाईको यस्तो खालको इन्टरफेस खुलेर आउँछ, सेटिङ्स खुलेर आउँछ हैन। सो अब अलिकति स्क्रोल गरेर साथीहरु तपाईले हिँडेर देख्न सक्नुहुन्छ पेज सेटअपमा जाने हो। तपाईले हिँडेर देख्न सक्नुहुन्छ साथीहरु पेज एक्सेस भनेको छ, यो पेज एक्सेसमा जानु होला। त्यसपछि तपाईले आफ्नो पेजलाई कसैलाई चेकआउटको लागि दिँदै हुनुहुन्छ, मोनिटाइजेसन सबै कुराहरू सो गर्न चाहनुहुन्न भने यो तलपट्टिको एड न्यू भनेको छ, यहाँनिर पिपुल विथ टास्क। साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ तपाईले यहाँ माथि नै भनेको छ content, message and calls, community activity, ads, insights सबै कुराहरू पेजको होल डिटेल्स एक्सेस दिनको लागि माथिबाट दिनुपर्छ। अलिकति पेज चेकआउट गर्दै हुनुहुन्छ भने तलबाट दिनुहोला। यदि तपाईले मिस्टेकली कसैलाई चेकआउटको लागि पेज दिँदै हुनुहुन्छ भने उसले तपाईको पेजको पुरै एक्सेस लिएर तपाईलाई रिमुभ गर्ने गरिदिन सक्छ। त्यही भएर ध्यान दिएर चाहिँ नि एक्सेस दिनुहोला। यदि तपाईँ पर्मानेन्टली एक्सेस दिन चाहनुहुन्छ भने माथिबाट जानुहोला हैन, तलबाट पनि दिँदा सेम हो प्रोसेस, देख्न सक्नुहुन्छ। मैले यसलाई नेक्स्ट गरेँ र यहाँबाट तपाईँले एउटा अर्को कुन व्यक्तिलाई दिँदै हुनुहुन्छ त्यो व्यक्तिको नाम सर्च गर्नुहोला। मैले चाहिँ नि यो पुरै एक्सेस सेन्ड गर्दैछु हैन। सो अब मैले चाहिँ नि यो माथिपट्टिको यो एड न्यूमा गएँ हैन, एड न्यूमा आइसकेपछि नेक्स्ट गर्नुहोला। सो त्यसपछि यहाँबाट मान्छेको नाम, कुन चाहिँ प्रोफाइलमा तपाईँ एक्सेस दिँदै हुनुहुन्छ त्यो प्रोफाइलको नाम सर्च गर्नुहोला हैन। फेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि यो इनेबल गर्नुपर्ने हुन्छ है। यो इनेबल गर्यो भने मात्रै तपाईँको पुरै एक्सेस जान्छ, यो गर्नु भएन भने एक्सेस जाँदैन। त्यसपछि गिभ एक्सेसमा जानुहोला। त्यसपछि आफ्नो प्रोफाइलको पासवर्ड दिनुहोला। जुन प्रोफाइलबाट तपाईँले पेज बनाउनु भएको थियो त्यो प्रोफाइलको पासवर्ड दिनुहोला हैन। पासवर्ड दिइसकेपछि कन्फर्म गरिदिनुहोस्। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो यो चाहिने एक्सेस खोइसकेको छ। अब उताबाट हामीले इन्भाइट चाहिने एक्सेप्ट कसरी गर्नुपर्छ त्यो पनि सिकाउँछु है। यहाँनिर के भनेको छ, इन्भाइट एक्सपायर इन 30 डेज भनेको छ हैन। 30 दिनसम्म पनि यो पेजको एक्सेसलाई एक्सेप्ट गरेनौँ भने 31 दिनपछि यो एक्सपायर हुन्छ भनेर यहाँ दिएको छ हैन। सो अब म तपाईँलाई अर्को प्रोफाइलमा गएर म इन्भाइटलाई चाहिँ नि एक्सेप्ट गरिहाल्छु है त। यहाँबाट म लगआउट भएर त्यो प्रोफाइल लगइन गर्छु। उताबाट लगआउट भएर यो प्रोफाइलमा आइसकेको छु र अब यो प्रोफाइलमा आउने बित्तिकै तपाईँलाई यहाँनिर देख्न सक्नुहुन्छ मैले जुन प्रोफाइलबाट इन्भाइट गरेको थिएँ, यहाँनिर देख्न सक्नुहुन्छ इन्भाइट भनेको छ हैन, यहाँनिर इन्भाइट राखेको छ, इन्भाइट गरेको थियो त्यो प्रोफाइलको नोटिफिकेसन यहाँ आउँछ र हामीले यसमा क्लिक गर्ने, रिभ्यू इन्भाइट भनेको छ, रिभ्यू इन्भाइटमा जाने हैन। त्यसपछि नेक्स्ट गर्ने, नेक्स्ट गरिदिइसकेपछि एक्सेप्ट भन्ने आउँछ, एक्सेप्ट गरिदिने र यो पेज स्विच गर्ने अप्सन आउँछ। फेरि स्विच now भनेको छ, स्विच now गरिदिने। हाम्रो पेजको एक्सेस आइसकेको छ हामीसँग, देख्न सक्नुहुन्छ यो एक्सेस भइसकेको छ। सो म तपाईँलाई फेरि यो ड्यासबोर्डमा गएर अलिकति तल गएर हैन सेटिङ्सबाट तपाईँलाई यो पेजको एक्सेस को कोसँग छ त्यो देखाइदिन्छु। पेज सेटअप्समा गयो हैन, पेज सेटअपमा आइसकेपछि एक्सेसमा जान्छु हैन। यहाँबाट कसलाई रिमुभ गर्ने हो, आफू रिमुभ हुने हो कि यहाँ यु भनेको छ, यु तपाईँ रिमुभ हुनको लागि रिमुभ फ्रम पेज भनेको छ। यहाँबाट तपाईँ रिमुभ हुनुहुन्छ भने अर्कोलाई रिमुभ गर्दै हुनुहुन्छ भने तल जानु होला, अर्कोलाई रिमुभ गर्नु होला। रिमुभ फ्रम पेज यसलाई म रिमुभ गर्दैछु है। यहाँ रिमुभमा गरिसकेपछि पासवर्ड माग्छ, पासवर्ड दिइदिने, कन्फर्म गरिदिने, रिमुभ भइहाल्छ। देख्न सक्नुहुन्छ त्यो रिमुभ भइसकेको छ। सो साथीहरू यसरी तपाईँले ध्यान दिनुपर्ने हुन्छ है। तपाईँले पुरै एक्सेस अर्कालाई दिनुभयो भने उसले तपाईँलाई इजिली रिमुभ गरिदिन सक्छ। देख्न सक्नुभयो नि, उसले उताबाट मैले एक्सेस लिएँ र अहिले भर्खरै मैले उसलाई चाहिँ नि रिमुभ गरिदिएँ है। यसरी तपाईँले रिमुभ गरिदिन सक्छन्। त्यही भएर पेजको एक्सेस दिने बेलामा अलि ध्यान दिएर एक्सेस दिनुहोला अथवा पुरै उसलाई दिन चाहनुहुन्छ भने यसरी दिनुहोला। सो भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है, किनभने मैले यस्ता खालका इन्फर्मेटिभ भिडियो हजुरहरूमा लिएर राखेको हुन्छु। सो म चाहिँ मिल्नेछु अब नेक्स्ट भिडियोमा। जय नेपाल।